त त्यस्तो छैन हो। कसैले भन्यो अरे पति चाहिँ शिर हो, तर यहाँ घिच्रोदेखि मुनि चाहिँ सबै पत्नी हो भन्ने। किनभने अब शिरलाई कता घुमाउनु पर्ने घिच्रोले गर्छ हो। यो यहाँदेखि उँधो चाहिँ सबै पत्नी अरे कि, अन्त यो शिर चाहिँ कता घुमाउनु पर्ने यो घिच्रोले गर्छ अरे। यहाँ आउनुहोस् त भनेपछि त खुर गइहाल्छ हो। यता हेर्नुहोस् त भनेपछि त 10 काम छोडेर पनि हेर्नै पर्छ हो। नभए त फेरि बेलुका घरमा सुरु भइहाल्छ, उखाला उखाल सुरु हुन्छ। तर यहाँ भनेको छ प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनकि पति परमेश्वर पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। र ख्रीष्ट चाहिँ है आज परिवारको शिर हुनुहुन्छ, त्यहाँदेखि पति हुनुहुन्छ, त्यहाँदेखि पत्नी है। त्यसैले गर्दाखेरि त्यो अधीनतामा बस्नुपर्छ। त्यो अधीनतालाई कहिले पनि नाङ्नु हुँदैन है, कहिले पनि नाङ्नु हुँदैन। आदर गर्नु सिक्नुपर्छ श्रीमानहरूलाई। आजकलको जमानामा त श्रीमानहरूको आदर भएको म देख्दिनँ हो। श्रीमानहरूको आदर हुँदैन। घर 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 गएर मेरो बुढा त यस्तो पो छ त भन्दै हिँड्छ बुढीहरू। अनि आफ्नै बुढाको शिर ढालेपछि चाहिँ अनि आफू चाहिँ आफ्नो शिर चाहिँ आफ्नै शिर ढालेपछि आफ्नो शिर रहन्छ? रहँदैन।
उम्,
त्यसैले जस्तै दुःख सुख कमजोरीको कुरा होस्, अर्काको घरमा गएर भन्ने होइन, लुकाउने हो, राख्ने हो, आदर गर्ने हो, सम्मान गर्ने हो। श्रीमानले श्रीमतीको कमजोरीलाई है सहनु पर्ने हो। श्रीमानले श्रीमतीको कमजोरीलाई, श्रीमतीको कमजोरीलाई श्रीमानले सहनु पर्ने हो। र यहाँ भनेको छ जसरी मण्डली ख्रीष्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा बस्नुपर्छ। अनि पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर है, पतिहरूले पनि प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। यस हेतुदेखि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। र जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभएको छ त्यसरी नै है पुरुषहरूले पनि पतिहरूले पनि आफ्नो श्रीमतीहरूलाई प्रेम गर्नु पर्यो, आदर गर्नु पर्यो, सम्मान गर्नु पर्यो है। अनि एउटा बिहा चाहिँ जहिले पनि बाइबलले भन्छ आदरणीय होस् भनेको छ है। अनि आदर चाहिँ आदान प्रदान गर्नु पर्यो है, आदान प्रदान गर्नु पर्यो। अनि त्यसैले गर्दाखेरि चाहिँ श्रीमान श्रीमतीको बिचमा चाहिँ आदान प्रदान भन्ने कुरा चाहिँ हुनुपर्छ। बाइबलले भन्छ यो एउटा गम्भीर रहस्य हो, किनभने आफ्नो आमा बुवालाई छोडेर पत्नीसँग मिलिरहन्छ, पुरुषले आफ्नो बुवा आमालाई छोडेर पत्नीसँग मिलिरहन्छ अनि एउटै शरीर हुन्छन्। यो चाहिँ एउटा गम्भीर रहस्य हो। अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। र ख्रीष्ट दुल्हा हुनुहुन्छ, मण्डली दुलही हो। र जसरी ख्रीष्टले मण्डलीको लागि प्राण अर्पण गर्नुभयो त्यसरी नै आज पतिले पनि पत्नीको लागि प्राण अर्पण गर्नु समेत तयार हुनुपर्छ। र ख्रीष्ट र मण्डलीको जुन चाहिँ सम्बन्ध छ त्यही सम्बन्धलाई चाहिँ पति र पत्नीको सम्बन्धसँग तुलना गरिएको छ। आमेन, हालेलुया। त्यसैले गर्दाखेरि चाहिँ आज यहाँ भनेको छ आमा बुवालाई छोड्छ, एक दिन यस्तो स्थिति परिस्थिति आउँछ छोड्छ है। हाम्रो नेपाली कल्चरमा चाहिँ के अरे छोराले बुहारी ल्याउँछ, बुहारीले के अरे चिया चिसो तातो हेर्छ, बुढाबुढी बाउ आमा सासू ससुरालाई बिहानै तातो चिसो हेर्छ भनेर है त्यो भनाइमा चाहिँ छोरालाई बिहा गर, बिहा गर, नाति हेर्नु मन पर्यो, नाति खेलाउनु मन पर्यो भन्छ। र आजकलको बुहारीहरू कस्तो हुन्छ, इति इति हाफपेन्ट लगाएर ससुरालाई नाङ्दै हिँड्छ हो, चिया पकाएर ल्याउनु त होइन हो। आजकलको बुहारीहरू त है त्यस्तो पो हुन्छ आजकल त।
बुहारीलाई पो 10 बजी उठाएर के अरे सासूले खाना दिनुपर्छ, त्यस्तो खालको जमाना छ। तर हामी इसाई भित्र चाहिँ त्यस्तो हुँदैन है। बुहारीले है आमा बाउको एउटा अब भाइको बाउ आमाको इच्छा छ, हाम्रो छोराले एउटा असल बुहारी ल्याउँछ अनि त्यो बुहारीले चाहिँ घरमा उज्यालो बनाउँछ। बुहारी आएपछि भन्छ कतिजनाले, बुहारी आएपछि है, जे कुरा भन्दा पनि बुहारी आएपछि भनेर चाहिँ कति उनीहरू एक्साइटेड भएको हुन्छ है। अनि त्यही अनुसार आज हामी जिउनु पर्यो। तर पनि बाइबलले भन्छ एउटा गम्भीर रहस्यको कुरा चाहिँ के हो, मानिसले आफ्नो बाउ आमाको घरलाई छोड्छ। अनि हामी यसो हेर्दाखेरि चाहिँ, हामीले यसो कल्चर र संस्कारलाई हेर्दाखेरि चाहिँ के अरे पुरुषले भन्दा पनि स्त्रीले चाहिँ छोड्छ बाउ आमाको घर है। छोरी हुर्कन्छ, बढ्छ, त्यो छोरीलाई कस्तो गरेर हुर्काउनु पर्छ है, बिग्रिन्छ कि नासिन्छ कि केटाहरूसँग लाग्छ कि है, बरालिन्छ कि, कति जोगाएर छोरीलाई हुर्काउनु पर्छ। अर्काको घरमा गएर बस्छ कि है, छोरीलाई पुरा नाजुक तरिकाले हुर्काउनु पर्छ, बढाउनु पर्छ है। र एक दिन है के हुन्छ, त्यो छोरीलाई जति नै सुखमा, जति नै प्यार र लाडमा हुर्काए बढाए भने पनि एक दिन के आउँछ, भमरा आउँछ। भमरा चाहिँ अब कोही ठुलो नाक भएको हुन्छ, कोही सानो नाक भएको हुन्छ, कोही लेब्रे कान भएको हुन्छ, कोही देब्रे कान भएको हुन्छ। राम्रोसँग आएर मागेपछि त दिनु पर्यो, बढेको छोरीलाई घरमा राख्नु पनि भएन, अनि लान्छ, हेर्दा हेर्दै लान्छ। अनि त्यो छोरी हुर्केर बढेर त्यो घरमा होइन, उसले पो छोराको घरमा गएर सबै कुरो सेक्रिफाइस गर्नुपर्छ त्यो छोरीले। कतिजनाको त मैले देखेको छु हाम्रो नेपाली दस्तुरमा क्या, घरमा राम्रो टोयलेट बाथरुम पनि बनाएको हुँदैन, छोरीको बिहामा मात्रै बनाउँछ। घर पनि के हो त राम्रोसँग बनाउँदैन, घाचाङ र घिचिङमा हुर्केको हुन्छ त्यो छोराछोरी, त्यो छोरी हुर्केको हुन्छ। बिहा गर्ने बेलामा चाहिँ घर रिपेयरहरू गरेर, कोठाहरू बनाएर, किचन बनाएर बिचरा त्यो छोरीले 2 दिन पनि त्यो घरमा बसेर चाहिँ त्यो नयाँ घरको है सुख विलास उसले भोग गर्नु पाउँदैन। छोरीको बिहामा बनाउँछ त, जिन्दगी उसले त पुरानो टोयलेट नै चलाइरहेको हुन्छ हो। अनि जान्छ, उसले छोडेर जान्छ, सेक्रिफाइस गर्छ आमा बाउलाई, जन्म दिएको आमा बाउलाई, भाइ बहिनीलाई, शाखा सन्तानलाई, इष्टमित्रलाई, सबलाई त्यागेर छोडेर जान्छ। कति ठुलो बलिदानको कुरा हो। अर्कै परिवेशमा जान्छ, अर्कै पृष्ठभूमिमा जान्छ, अर्कै बोली वचन भएको ठाउँमा जान्छ, अर्कै सोचाइ भएको ठाउँमा जान्छ। अनि त्यहाँ गएर एडजस्ट हुनु कति गाह्रो पर्छ, कति साह्रो पर्छ। अनि सेक्रिफाइस है, त्यहाँ गएर चाहिँ एडजस्ट। अब मेरो जन्म घर मेरो होइन है, यो श्रीमानको घर चाहिँ मेरो घर हो।